नमस्कार मेरा शुभचिन्तकहरू, म केही आफ्नो परिचय खुलाउन गइरहेको छु। मेरो घर जाजरकोट जिल्ला जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्क, नाम तिलक राउत, फेसबुक आइडी तिलक राउत छ, टिकटक आइडी तिलक बहादुर छ। र मेरो केही पहिला सुरुमा म घर देखाउनेछु। मेरो घर यो हेर्न सक्नुहुन्छ। अनि पैयाको रुख छ हेर्नुहोस् त, घरको इन्चापट्टि यो कालो झ्यालवाला यो घर हो। अनि यसकै लगतमा हामी पारी हाम्रो घरकै सिधा माथि बिउलागे लेक भन्छौँ है।
यो लेकको नाम त बिउलागे हो।
हजुर, बिउलागे लेक हो सर।
यहाँ हाम्रो कति नम्बर वडामा पर्छ खास?
हाम्रो 8 नम्बर वडामा।
ए, यो बिउलागे हो।
हजुर।
यता साइड यो पार यो बस्तीको नाम के हो?
यो 8 नम्बर भित्रै पर्छ मैनपाखा।
ए।
यो 2 नम्बर काभ्राको ऊ सेरोफेरो देखिएको
ए, काभ्रा सेरोफेरो पारी यो देखिने। त्यस पश्चात
पारी साइड छ सर। अनि यो ऊ छ सर।
यो अलि किनकि तुवालो देखिरहेको छैन। यो टोलको नाम के भन्छ त अनि?
यो टोलको नाम खास चाहिँ हामी बुके चौले टोल भन्छौँ सर। अनि यसमा बैरा चौले टोल पनि यसमै गाँसिएको छ, यसको पोल्ल भागमा पर्छ।
हजुर हजुर।
यसको लगत्तै हामी माथिपावडा टोल भन्छौँ। यो बस्ने टोल छ पारीबाट लगत्तै।
यतातिर यो बस्ने टोल हो।
हजुर, यो खोलाभन्दा पारी बस्ने टोल।
हजुर हजुर।
त्यहाँको लगत्तै यो तल झऱ्यो सर, यो ऊ आन्ने टोल।
ए, यतातिर आट्ने टोल भन्छ तपाईँको। यो हाम्रो किनकि जुन चाहिँको 8 नम्बर वडाभित्रको हो।
8 नम्बर वडाभित्र हो सर।
यो चाहिँ एकदम हिमाल चाहिँ जति हेऱ्यो त्यति हेरी हेरिरहँ झैँ लागेको छ।
7 नम्बरको 8 नम्बर भन्दा पछाडि
लागिरहेको छ। र यो हिमाल चाहिँ कति नम्बर वडामा पर्छ?
यो 7 नम्बरको माथि सिरेना पर्छ सर।
हजुर।
यो 8 नम्बरको दृश्य हो।
ए, यो 7 नम्बरको हो।
हजुर, ट्याक्कै ऊ
ए, त्यही त हामीले देखाउनु चाहिँ अब यो 8 नम्बरबाट, तर त्यो हिमाल चाहिँ खास गरेर चाहिँ अब त्यो 7 नम्बर वडामै पर्ने रहेछ।
7 नम्बर वडामै पर्छ सर।
ल, एकदम।
चाँदा चौरा भन्ने
यो चाहिँ 7 नम्बर वडा भएपछि त्यो 7 नम्बर वडाको तल आफ्नापट्टि यो देखिने गाउँको नाम के हो त भनिदिन सक्नुहुन्छ?
निपाने हो सर।
ए, यता त्यो निपाने भन्छ।
हजुर।
त्योभन्दा माथिको लेकको नाम के हो नि?
यता काउचोचा भन्छ सर।
ए, यता काउचो छ। यता चाहिँ यो लेकको नाम के हो नि त?
यो हाम्रो चाहिँ 10 नम्बर उसको पर्छ सर। यो माथि चिने भन्छ सर।
ए, यता त्यो चिने भन्छ तपाईँको।
चिने लेक हो सर।
यतातिर अलिक के भयो, अलिक घामको किन तुवानले गर्दाखेरि खास स्पष्टता देखाउन सकिएको छैन अलि बिहानको मौसमले।
यस्तो भएको छ सर। अनि यो यता मेसु कोर्ताङ भन्छ सर।
ए, यतातिर मेसु कोर्ताङ भयो। तपाईँले यता के 8 नम्बरको के हो खोदिना मैनपाखा पनि भनिदिनु भयो।
मैनपाखा खोदिना भन्छ।
यता अलिकति नै तुवानले गर्दा उ छ।
8 नम्बरमै रहेको यो चौरी बजार सर। यो हजुर।
ए, यतातिर चौरी बजार हो।
अनि यो हाम्रो 8 नम्बरमै रहेको जुडाढुङ्गा टोल भन्छ। अनि यो तल दुनियाँ पहिलो टोल भन्छ।
ए, डुडा पहिलो टोल, जुडाढुङ्गा टोल यतातिर हो।
पारीदेखि हेर्नुहोस् बयाल्लो टोल।
ए, यतातिर बयाल्लो हो।
हजुर, बयाल्लो उमरमुली टोल यो भन्छ सर।
यतातिर ठाउँ त एकदम मलाई पनि बवाल धमालो पनि लाग्यो।
टोलको नाम बरुण चौरा टोल भन्छ सर।
ए, यतातिर बरुण चौरा टोल।
हजुर, यो बरुण चौरा टोल मेरो जन्मभूमि घर यही हो सर। म जन्मेको हुर्केको घर नै यही हो सर। अनि हाम्रो चाहिँ यो उसमा पक्की भवन पनि बनिएको छ सर। यो मावि बन्न हजुर, यो भवन सवन आइसकेको
ए, यो माविको लागि हो। छ। ए, भवनको पनि तयार हुँदै रहेछ। एकदम खुसी लाग्यो त।
कतिपयले जाजरकोटमा विकास हुँदैन भन्नुभएको थियो सर, विकास हुन्छ सर। कतिपयले हाम्रो केही भ्रष्टाचारले गर्दा हाम्रो अगाडि बढ्न सकेका छैन, विकास भक्कु नै हुन्छ सर।
हजुर हजुर।
यो यस्तो हाम्रो दुर्गम क्षेत्रमा गाडी घोडा नआएको ठाउँमा यस्तो छैन, पिलर सिलर बनिएको छ सर।
बन्न त बन्यो, तर विकास चाहिँ हुनुभयो। तर विकासको परिणाममा चाहिँ हाम्रो किनकि सदुपयोग र सही सिस्टम भन्दा किनकि हाम्रो म्याक्सिमम कमसेकम 100%मा चाहिँ 10% चाहिँ विकासको नाममा भयो, 90% चाहिँ अलि हाम्रो किनकि गाउँठाउँमा चाहिँ अलि भ्रष्टाचारमै लिप्त भयो जस्तो भयो। त्यसको चाहिँ भ्रष्टाचार शून्यता भयो भने चाहिँ विकास चाहिँ हुन चाहिँ एकदम अब्बल छ हाम्रो गाउँठाउँमा।
हजुर हजुर।
तर हाम्रो किनकि अलि केही न केही भ्रष्टाचार शून्यता हुनुपर्ने देखियो खास। तर अझै पनि विकास चाहिँ हुन भए, तर आम जनताले चाहेका के थिए, के चाहेका थिए, त्यो चाहिँ अलि सोचे जस्तो आम जनताले नतिजा पाउन सकेका छैन। त्यति हो, 10% चाहिँ लगानी भयो, तर विकास चाहिँ भएको होइन भन्न मिलेन। हाम्रो बाउबाजेमा चाहिँ अब पहिलेको जमानादेखि अब होइन, अब हाम्रै पालामा चाहिँ यो थला भनौँ, थलादेखि पनि अब नुन चामल बोकेको, अहिले चाहिँ अब आफ्नै गाउँघरमै पनि आयो होइन गाडीहरू यताउति अब सबै पुगिरहेछ। तर विकास चाहिँ हुन चाहिँ भयो। विकासको नाममा चाहिँ 10% चाहिँ विकास भयो र 90% चाहिँ भ्रष्टाचारमा लिप्त भयो जस्तो देखियो। सोचे जस्तो चाहिँ नतिजा पाउन सकिएन। त्यही हो समस्या हाम्रो। एकदम मलाई पनि खुसी लाग्यो तर यहाँको भिडियो देखाउन पाउँदाखेरि। र हाम्रो किनकि यो 8 नम्बर वडा चाहिँ जति हेऱ्यो त्यति चाहिँ हेरिरहँ झैँ लाग्ने पनि रहेछ। मलाई पनि एकदम खुसी लाग्यो। अब तपाईँलाई केही एक दुईवटा सल्लाह सुझाव दिन सक्नुहुन्छ भने तपाईँले आफ्नो अब फेसबुकको बारेमा बताइदिन सक्नुहुन्छ, टिकटक बारे, अब युट्युब खोल्नु भएको छ भने त्यसको बारेमा पनि अब धारणा राखिदिनुहोस्। बाँकी चाहिँ
युट्युब आइडी त सबैलाई सर्वप्रथम नमस्कार भन्न चाहन्छु। अब फेसबुक आइडी त्यही तिलक राउत छ सर।
हजुर।
सबै शुभचिन्तकहरूलाई भन्न चाहन्छु, फलो नगरेहरूले फलो गरिदिन, सहयोग सपोर्ट गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर सपोर्ट साथ दिनु होला भन्ने म एकदम उ गर्न चाहन्छु। म पनि यही माटोमा हुर्केको फुर्केको, आटो पिठो सिस्नु, नामाको रोटी सिस्नेको साग खाए जस्तै भन्छन्। अब यही नागरिक काममा पुग्दैन खाना साँझ र बिहान, बिहान पाखा झुल्किन्छ गाममा देउराली पाखामा भन्ने एउटा हाम्रो भाका थियो। त्यस्तै हामी उकाली ओह्राली धाएरै यहाँसम्म आएको हो सर। हामी यही किसानी पेसा गर्छौँ, गाई भैँसीहरू पाल्छौँ सर।
हजुर हजुर।
बाख्राहरू पालिरहन्छौँ। अब गाउँ गाउँ लगाउने हुन्छ सर हाम्रो चलन, भट्टमासहरू हुन्छ, सिमीहरू मकैहरू लगाउने हाम्रो चलन चल्ती हुन्छ सर।
हजुर हजुर, यतातिर ठिक छ। म किनकि अब के भन्न चाहन्छु भने उहाँको किनकि आइडीलाई पनि अझ उहाँले चाहिँ आइडी नामहरू पनि बताइदिनु भयो।
हजुर।
अब फेसबुक आइडी चाहिँ तिलक राउत छ गरे, नेपाली नाममा छ गरे।
माया गर्नु भएको छ शुभचिन्तकहरूले,
अब त्यो खुसी लाग्यो। म अब के भन्न चाहन्छु भने उहाँले चाहिँ अब धेरै आशा राख्नु भएको छ, उहाँले किनकि एउटा जिज्ञासा पनि राख्नु भएको छ, तिलक बहादुर रहेछ। अब त्यसमा चाहिँ अब उहाँको फेसबुक आइडी चाहिँ तिलक राउत नेपालीमा छ र उहाँको चाहिँ जन्मभूमि भनेको चाहिँ यो अब उनको घर चाहिँ यो वास्तवमा देख्न सक्छौँ। र हामीले किनकि यो यतातिरको चाहिँ यो झल्किरहेको हिमाल चाहिँ लेक चाहिँ यता के भन्छ अब बिगलागे, त्यसपछि हामी चाहिँ यता यो खदिना टोल हाम्रो जुन चाँदेको 8 नम्बर वडा र यता चाहिँ यो मैनपाखा, बाँकी चाहिँ यता चाहिँ अब 1-2 नम्बरको चाहिँ पारीको चाहिँ भागहरू चाहिँ केही देख्न पाउँछौँ, तर पुरा स्पष्ट देख्न पाएको छैनौँ। हाम्रो यो 10 नम्बर टोलको चाहिँ अहिले अलिक किनकि बिहान मर्निङ टाइमको चाहिँ अब यो सिनले गर्दा अब अहिले चाहिँ मोबाइलले चाहिँ मार्फत देखाउन सकिरहेको छैन। यता हाम्रो चाहिँ यो 10 नम्बरको यो चिने भयो, त्यसपछि यो चाहिँ जुन गाउँपालिकाको वडा नम्बर 7 दृश्य निबाने भयो। त्यहाँभन्दा माथि चाहिँ यो जलको चाहिँ हिमाल चाहिँ हाम्रो यो अब 7 नम्बर वडाकै माथि यो चाँदे चौरहरू चाहिँ एकदम बवाल चाहिँ यो 7 नम्बर वडाले चाहिँ हाम्रो जुन चाँदेको नामलाई किनकि नामाकरण गरेको छ, जुर्क र निपाने मिलाएर जुबाट जुर्क, निबाट निपाने जुनी। त्यसपछि माथि चाहिँ चाँदे हिमालले किनकि हाम्रो किनकि एउटा गाउँ र यो टोललाई चाहिँ एउटा भिन्नता उसलाई किनकि झुल्काएको हुनाले एउटा समातेको हुनाले ऊ आधारले गर्दाखेरि हाम्रो चाहिँ किनकि चाँदेले समेट्दाखेरि जुनी चाँदे गाउँपालिका यसको नामाकरण रहन गएको। हाम्रो यो जुन चाँदे गाउँपालिका वडा नम्बर 8 को चाहिँ यो अब तल यो तिपियाल टोल डुड्या पाइन भनेर रहेछन्। अब यतातिर चाहिँ आर्ने टोल भयो, यो माथि चाहिँ हाम्रो के भन्छ यो बैराचौर टोल। त्यस पछाडि म के भन्न चाहन्छु भने उहाँले किनकि एउटा हाम्रो समाजमा किनकि प्रभाव पर्ने खालको किनकि एउटा समाजमा नेगेटिभिटी हुने खालको चाहिँ गतिविधि नबनाइदिनु होला भन्ने म एक आग्रह गर्न चाहन्छु। र तपाईँलाई म एकदम के आग्रह गर्न चाहन्छु भने एउटा मेरो व्यक्तिगत हिसाबले र गाउँ समाजमा किनकि बच्चादेखि वृद्धले किनकि त्यो तपाईँले बनाएको दृश्यलाई क्याप्चर गराओस्, किनकि हमेसा पोजिटिभ खालको किनकि भाव जाओस् भन्न चाहन्छु कि किनकि अहिले कस्ता छन् भनेपछि समाज सञ्जालको प्लेटफर्म खोल्न बाहेक एउटा हाम्रो किनकि फ्यामिली अगाडि बसेर हेर्न नमिल्ने टाइपको अश्लील शब्दहरू हरेक कुरा छन् कि हामीले किनकि समाजको अगाडि हेर्नै सक्दैनौँ। हाम्रो बच्चादेखि बुढाले के नेगेटिभ सिक्ने कि नेगेटिभ भागको अब त्यस्ता आउँछन्। हामीले प्लेटफर्मलाई चाहिँ गन्दित गर्नु भएन र प्लेटफर्ममा जति सक्नुहुन्छ तपाईँले किनकि अब हाम्रो गाउँघरका घटनामा आधारित रहेर र गाउँघरका घटनालाई आधारित बनाएर पनि त्यसमा चाहिँ पोजिटिभ भाव चाहिँ कसरी जान्छ, किनकि बच्चादेखि बुढासम्मले त्यो सन्देश चाहिँ सिकाओस् भन्ने मेरो एउटा व्यक्तिगत धारणा छ। र त्यसमा पनि केही न केही सुधार लिनुहोला, अश्लील शब्दबाट केही न केही वञ्चित हुनु पर्ला र सकेसम्म गाउँ ठाउँ र समाजको नाम राखिदिनुहुन्छ भन्ने म एउटा पूर्ण आशावादी छु। र तपाईँ चाहिँ त्यो विषयमा के जानकारी हुनुहुन्छ, या अश्लील शब्दहरूबाट किनकि उभएर चाहिँ भाइरल नै हुने विचार हो कि र आफ्नो इमेज पनि बनाउने गाउँ समाजलाई किनकि पोजिटिभ खालको भाव र योबाट तपाईँले बनाएका दृश्यहरूलाई पोजिटिभ खालको चाहिँ सन्देश दिलाउन खोज्नुभयो, त्यति चाहिँ मलाई किनकि एक दुईवटा छोटो मिठो जवाब दिइदिन सक्नुहुन्छ।
हुन्छ सर, म त्यसको लागि पनि दिन्छु सर। खासै मलाई टिकटक बनाउन एकदमै डर लाग्छ सर।
हजुर, हजुर।
नौटङ्कीहरू एकदम हाँसो व्यङ्ग्यहरू मलाई गर्न डर लाग्छ, त्यति सिक्न आउँदैन सर।
हजुर, हजुर।
त्यही पनि दर्शकहरूले मन पराइदिनु भएको छ, एकदम रहर मानिदिनु भएको छ, एकदम धेरै साथ सपोर्ट दिनुभएको छ। यसलाई अझै अघि बढोस्, केही बढिया छ सर, अझै अघि बढोस् भन्न चाहन्छु। मलाई यो गाउँ समाजको अगाडि केही देखाउनु, सबैलाई उहाँको तिलक राउतको जन्मभूमि, उहाँको चाहिने रहन सहन लुवाइ खुवाइ यस्तो रहेछ भने देखाउन चाहन्छु सर।
हजुर, हजुर।
अझै म केही बाहिर हुन चाहन्छु सर।
ठिक छ, त्यो तपाईँले बनाउनुहोस्। त्यसमा चाहिँ हाम्रो किनकि गाउँ समाजमा रहेका आधारित घटनालाई चाहिँ पहिलो रूपमा म के भन्छु भने हाम्रो गाउँ समाजमा रहेको घटनालाई आधारित गर्नुहोस्। त्यसपछि गाउँ समाजबाट कसरी सुदृढ हुने, एउटा पोजिटिभ खालको सन्देश कसरी जान्छ त्यसलाई पनि समेटेर कमेडीमा भयो होला, तपाईँको साधारणमा होला, जुन तरिकाले बनाउनुहुन्छ त्यसलाई चाहिँ समेटेर बनाइदिनु हुनेछ। र त्यसमा अश्लील शब्दहरू चाहिँ युज भएर किनकि समाजमा किनकि हिंसा एउटा समाजमा नेगेटिभिटी फैलिने खालका शब्दहरूलाई जति सक्दो तपाईँले रोक्का र सकेसम्मको पोजिटिभ भाव दिने सन्देशलाई क्याप्चर गर्नुहुन्छ भन्ने म एउटा पूर्ण आशावादी छु।
अझ पनि हाम्रो चाहिँ अझै केही सुधार भएर आउने सर।
हवस् त, धन्यवाद। म पनि किनकि छुट्टिन चाहन्छु अहिलेलाई। बाँकी चाहिँ यहाँको चाहिँ रहनसहन उहाँले देखाउँदै गर्नुहुनेछ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू चाहिँ तपाईँलाई दिँदै राख्नुहोला।